प्रचण्ड रविको तुलना हुनै सक्दैन भनेर भन्नुभएको छ। तपाईँको वालमा पनि हामी भेट्न सक्छौँ। रासोपाको कुनै भिजन नै छैन। अब जस्तो अघि समानुपातिकका कुराहरू आए, तपाईँले केही नेताहरूलाई नाम नलिए पनि उहाँहरूले गरेका कुराहरू र बोलेका ती अभिव्यक्तिहरूलाई लिएर नै भन्नुभएको हो। पुँजीवाद शासन सत्ता चलाउन खोज्दैछ, भिजनै नभएको रासोपाले भन्नुभएको छ। यो तपाईँले के का आधारमा ब्लेम लगाउनु भयो?
यो यस्तो हो, अब इतिहास हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो सोसाइटी चाहिँ राजनीतिको इतिहास हेर्न पर्यो।
राजनीतिको इतिहास हेर्नु पर्छ।
म त भन्छु कि नयाँ पुस्ता अहिले चाहिँ राजनीतिमा आउन पनि खोजिरह, राजनीति कसरी गरिन्छ भन्ने कुरा बुझ्न पनि खोजिरह, एकदम टाइम टु टाइम अपडेटेड भइरहेको देख्दाखेरि चाहिँ म एकदम एकदम राम्रो महसुस भइरहेको छ पछिल्लो चरणमा। त्यस अन्तर्गत चाहिँ हामीले इतिहास हेर्दाखेरि चाहिँ नेपाल आजभन्दा 20 वर्ष पहिला चाहिँ नेपाल कुन अवस्थामा थियो, कुन व्यवस्थामा थियो र अहिले कुन व्यवस्थामा छ, अहिले कसरी गरिन्छ भन्ने कुराहरू छ।
र कसरी राजनीति गरिन्थ्यो र अहिले कसरी गरिँदैछ भन्ने कुरा पनि हुन्छ।
अब अहिले चाहिँ नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ। यसमा चाहिँ अब ठिक छ, सबै पार्टीहरू खोल्ने कुरा होइन, नयाँ पार्टीहरू नयाँ नेतृत्वहरू जन्मिने कुरालाई पनि एकदम हामीले स्वाभाविक ढङ्गले लिइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ अब प्रचण्ड र रवि लामिछानेको तुलना भइरहेको हुन्छ, त्यो चाहिँ मलाई त्यति धेरै जायज पनि लाग्दैन कि उहाँहरूको आफ्नो आफ्नो छ। तर सोसाइटीमा चाहिँ कस्तो पोलिटिक्सलाई चाहिँ अब सोसाइटीमा के गर्यो त होइन, आजभन्दा पहिला चाहिँ के गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण राख्छ जस्तो लाग्छ, महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस अन्तर्गत चाहिँ अब हामीले अब हाम्रो पार्टी हेरौँ होइन, अब जहाँ चाहिँ उत्पीडनमा परेका वर्गको पक्षमा लड्ने पार्टी होइन,
वर्ग सङ्घर्षको उत्थानका लागि सङ्घर्ष गरेको पार्टी भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर, अब एकदम निम्नवर्गीय हुन्छ नि, निम्न वर्गका मान्छेहरूको आवाज बोक्ने पार्टी होइन, जसले चाहिँ समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेका त्यस्तो खालको इतिहासहरू हामीसँग छँदैछ। त्यस अन्तर्गत चाहिँ अब रासोपाको पछिल्लो चरणको कार्यशैली हेर्दाखेरि चाहिँ उहाँहरूसँग त्यति धेरै एकदम पहिला उहाँहरूको इतिहास त छैन, एक हिसाबले हेर्दाखेरि चाहिँ स्पष्ट भन्न सक्छौँ कि हामीले त्यति धेरै उहाँहरूले यो सोसाइटीमा यो समाजका लागि योगदान गरेको कुराहरू त केही पनि छैन, तर अब गर्ने कुराहरू पनि के छ भन्ने कुरा चाहिँ प्रश्न हामीले देख्दैनौँ कि उहाँहरूसँग ल अब ल ल हामीले पुरानाहरूलाई गाली गरेर चुनाव जित्ने भन्ने मात्रै छ कि उहाँहरू चाहिँ हाम्रो यो छ, हाम्रो यो राम्रो पक्ष छ, हाम्रो यो राम्रो पक्ष छ भनेर उहाँहरूले आफ्नो बारेमा भन्दा पनि उहाँहरूले चाहिँ यो नेताले यो गर्यो, यो पार्टीको नेताले यो गर्यो भनेर क्रिटिसाइज गरेर चाहिँ फ्रस्ट्रेसनको भोट ल्याएर चाहिँ जित्ने कुरा छ कि।